त्यसले गर्नु नै के सक्छ त? त्योसँग अहिले पावर पुरा छैन, तर पनि के प्लान त बनाउन सक्छ नि त त्यसले। अलिकति सतर्क हुनुपर्छ हामीलाई। सतर्क हुने जरुरत हामीलाई छैन अरुण, तिनीहरूलाई छ, बुझिस्? साँच्चै तँलाई थाहा छ हिजोको कुरा? थाहा छैन। जब कुमार कुमाई गएर सोध्नुपर्छ के भयो भनेर। हो कुमार, के छ भने हालखबर ठिकै छ? अलिकति टाउको दुखिरहेछ तर पनि ठिकै छ। अनि किन आइस खोइ, के कारण? अब के साथीको घरमा आउँदाखेरि पनि आउनुको लागि पनि कारण चाहिन्छ होइन? बिना कारणले तिमीहरू आउँदैन थियौ नि त। अब त आयौँ नि। साँच्चै हिजो के तैँले त्यो 500 रुपियाँको ठोक्राइदिएछ अरे। त्यो हरिशले मलाई उनीहरूको तिमीहरूको ग्याङमा छोडेर उनीहरूको ग्याङमा आइज भनेर रहेछ। कतिचोटि भन्नु, हामी सिर्फ साथी साथी हो, ग्याङको लिडर होइन। थाहा छ, यत्तिकै मजाक गरेको क्या। त पनि कस्तो। अनि के भयो त? यो कुरा मैले अस्ति नै भनिसकेको छु, म गद्दारहरूको ग्याङमा आउँदिनँ भनेर। जे होस् भयो, तैँले राम्रै काम गरेछस्, केही छैन। Thank you यार। तर के खाँदैनौ तिमीहरू? खाँदैन यार, भर्खर मम्मीले पिज्जा बनाइदिएको थियो क्या, यत्तिकै ढेँडो खाइरहेको भर्खरै। ए जे होस्, राम्रो गर्यो तिमीहरूले दोस्ती फेरि गरेर। दोस्ती त गर्नु परिहाल्यो नि यार। दोस्तीले नै गर्दाखेरि यस्तो झगडा भएको थियो। दोस्तीले नै सल्भ गर्यो भनेपछि त अनि सबै कुरा बुझिहाल। अनि खोइ प्रेम त आएन त नि। यसको मतलब यसले प्रेमलाई देखेन छ। ढाँटेको यो प्रेमलाई मैले नै बोलाएको। अनि प्रेमलाई बोलाउनु जरुरत के थियो? हामी आफै नै गरिहाल्थ्यौँ त। तिमीहरूको झगडा यत्रो बढिसकेको थियो कि मलाई प्रेमलाई बोलाउनु पर्यो।